नेपाली साङ्गीतिक क्षेत्रमा विगत 4 वर्षदेखि स्ट्रगल गर्दै आउनुभएकी सुमधुर स्वरकी धनी बबिता सुनुवारले भर्खरै मात्र सम्पन्न बेस्ट पप आधुनिक सिङ्गर अफ the year 2075 yellow के केन्द्रीय राष्ट्रिय अवार्ड हात पारेकी छिन्। उनको दोस्रो एल्बम ड्रिम गर्लको टाइटल सङ नोमिनेसनमा परेको थियो। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको हातबाट अवार्ड थापेकी थिइन्। उनको पहिलो एल्बम तिमी निकालेर व्यस्त भएकी बबिता सुनुवार यो अवार्ड हात पारेपछि धेरै व्यस्त हुन थालेकी छिन्। धेरै स्टेज प्रोग्राम गरिसकेकी गायिका तेस्रो एल्बमको लागि धमाधम गीत रेकर्ड गराउँदैछिन्। उहाँको साङ्गीतिक यात्रा सफल होस्, शुभकामना दिन चाहन्छौँ।